भन्दाखेरि होइन, अमेरिका गएपछि पढ्ने बेला पढ्ने, अरू बेला लुकेर काम गर्न पाइन्छ, के गर्न पाइन्छ, यस्तो पाइन्छ, उस्तो पाइन्छ भने मान्छेहरूले मैले पठाएँ, अब मैले फी तिर्न पनि सक्दैन, यो पनि। त्यति मात्रै होइन, मेरै साथीभाइका छोराछोरीहरूले सुसाइड गरेको, डिप्रेसनमा गएको, सुसाइड गरेको त्यस्ता केसहरूमा हामीले डिल गऱ्यौँ।
हजुर।
त्यस कारणले पनि मैले त्यो भुक्तभोगी भएर मैले देखेको कारणले मैले चाहिँ तपाईँको यही कार्यक्रम मार्फत यो अहिले हाम्रो यो कन्भर्सेसन सुनिरहेका हेरिरहेका महानुभावहरूलाई के भन्छु भने कृपया 17-18 वर्ष 19 वर्षका कलिला आफ्ना छोराछोरीहरूलाई नबुझिकन लहै लहैमा लागेर यो अन्डर ग्र्याजुएसन अन्डर ग्राडको लागि चाहिँ नपठाउनुहोस् तपाईँहरू, होइन? ब्याचलर सकेर त्यो चाहिँ छैन।
जुन सपना देखेका हुन्छन् अमेरिका जाने, वास्तविक त्यस्तो त्यहाँ छैन।
किन छैन भने विद्यार्थी भनेको पढ्न जाने, पढ्न जाने हो, उसले स्कलरसिपमा पाएको छ भने कमसेकम फी तिर्नु परेन, स्कलरसिपमा it's okay.
हजुर।
तर नेपालबाट फी तिरेर वर्षको 40-50 हजार डलर भनेको यहाँ कति हुन्छ? कुन आम नेपालीको कुरा गरौँ न, हामीले एक दुईजना व्यापारी अथवा एक दुईजना ठुला बडाको कुरा गरेर त भएन।
हजुर।
हामी आम नेपालीहरूले नेपालबाट अमेरिकामा अथवा अस्ट्रेलियामा यसरी यहीँको खर्च धान्न, यहीँको खर्चले उता खर्च धान्नु पर्ने गरी, फी तिर्नुपर्ने गरी, आखिर बस्नु पर्यो, खानु पर्यो, एपार्टमेन्टको कुरा सबै होइन। अनि त्यसपछि गएर अर्कोले गाडी चलाएर हिँडिरहेको हुन्छ, अर्को के हुन्छ त्यो देखिरहेको हुन्छ, मलाई यो चाहियो भन्छ, के भन्छ। अनि त्यो टिनेजर ती बच्चाहरू, त्यो सानो सानो कलिलो बच्चाहरूले कसरी चाहिँ त्यो गर्न सक्छ? अनि काम गर्न पाउँदैनन्।
हजुर।
अनि स्टुडेन्ट भिसामा जो जान्छ, F1 भिसामा जानेहरूलाई कलेज अथवा युनिभर्सिटीले आवश्यक पऱ्यो भने 20 to 24 hour काम गर्न दिन्छ, नत्र आम रूपमा बाहिर काम गर्न दिँदैन।
हजुर।
अनि काम गर्न नपाएपछि पैसा भएन, पैसा नभएपछि त्यहाँको फेसिलिटी अनुसारको उनीहरू चल्न सक्दैनन्। अनि त्यसपछि डिप्रेसन सुरु हुन्छ। अनि नेपालमा फोन गर्नु पर्यो, ल मलाई पैसा चाहियो, यति चाहियो भने बाबुआमाले भने बेला पैसा पठाउन सक्दैनन्, अथवा सके पनि सबैकाले सक्दैनन्। अनि के हुन्छ त्यहाँ ठुलो चाहिँ दरार, यताबाट बाबुआमाले अमेरिका गएको मेरो छोरो मेरो छोरी खालि पैसा मात्रै माग्छ भन्ने यता बाबुआमा, अनि उता छोराछोरी त्यो हालतमा हुन्छन्।
हजुर।
It will be disaster.
हजुर।
त्यस कारणले
सुसाइडका केसहरू पनि बढिरहेका छन् जो।
सुसाइडका केसहरू पनि भए, यस्ता हाम्रै साथीभाइहरूको उसमा पनि यस्तो घटनाहरू भएको कारणले मैले चाहिँ आम रूपमा सबैलाई के अनुरोध गर्छु भने कृपया राम्रोसँग बुझेर, राम्रोसँग सबै कुराहरूमा चाहिँ निर्धक्क भएर सम्पूर्ण कुराहरूको चाहिँ त्यहाँ अध्ययन गरेर मात्रै पठाउनुहोस्।
हजुर।
म आफै अमेरिका बस्ने अनि अरूलाई चाहिँ मैले तपाईँको छोराछोरी अमेरिका नपठाउन भन्न मिल्दैन
हजुर। त्यही प्रश्न तपाईँलाई गर्न पनि सक्छन् नि मान्छेले।
हो, कसैले
रामप्रसाद खनाल आफू चाहिँ कलाकारितामा लागेको व्यक्ति, यत्रो समय टेलिभिजनमा पनि काम गरेको, लोकदोहोरीमा पनि राम्रो भएको व्यक्तिलाई त अमेरिका जानु पर्यो भने हाम्रो छोराछोरी किन नजाने भन्ने प्रश्न आयो भने के उत्तर दिनुहुन्छ यहाँले?
भन्ने प्रश्न आउन सक्छ। हो, मैले त्यही भन्छु, जो घुम्न जाने हो कि विद्यार्थीको रूपमा जाने हो कि एक्स्ट्राअर्डिनरीको रूपमा चाहिँ जाने हो कि जे रूपमा जाने हो, राम्रोसँग बुझेर, वास्तविकता बुझेर हामीले अमेरिका गएर डलर टिप्ने भन्ने जुन हाम्रो सोचाइ छ त्यो छैन, सजिलो छैन।
हजुर।
त्यहाँको लाइफ पनि टफ लाइफ छ, असाध्यै मेहनत गर्नुपर्छ, असाध्यै दुःख गर्नुपर्छ। हो, त्यहाँ दुःख गरेपछि इस्टाब्लिस्ड भएपछिका कुराहरू, 2-4 वर्ष त्यहाँ दुःख गरेर आफूले क्रेडिट बनाएर सबै कुरा राम्रो भएपछिको कुरा फरक छ त्यो, होइन?
हजुर। हजुर।
त्यही भएरै संसारको एक नम्बर भयो अमेरिका। तर सुरुमा जाने बित्तिकै we have to start from zero level.
हजुर।
Anybody, म तपाईँ अर्को अर्को भन्ने कुरै छैन, जो कोही पनि त्यहाँ गयो भने त्यहाँको नियम, त्यहाँको कानुन अनुसार, त्यहाँको एजुकेसन, त्यहाँको सिस्टम अनुसार हामीलाई जिरोमा लगेर पहिला सबैभन्दा पहिला हामीले आफू जिरोमा गएर त्यहाँबाट खुड्किलो चढ्न सुरु गर्नुपर्छ।
हजुर।
र त्यो क्रममा कति दुःख हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, कति पापड बेल्नुपर्छ, त्यो कुरा गएका मलाई मात्रै होइन, तपाईँ गएको कसैलाई पनि सोध्नुभयो भने थाहा हुन्छ।
हजुर।
र चाहिँ बुझेर मात्र प्रोसेस गर्नका लागि विद्यार्थीहरूलाई पनि पठाउनुहुन्छ भने पनि ब्याचलर्स पछि पठाउनुहोस्, मास्टर्स गर्न पठाउनुहोस्, पिएचडी गर्न पठाउनुहोस्, अरू स्पेसलाइजेसनका लागि पठाउनुहोस्, it's okay. तर त्यो 17-18 वर्षका बच्चा पठाउने कुरामा त म त स्ट्रिक्टली भन्छु, प्लिज नपठाउनुहोस्।
हजुर।
छोराछोरीलाई माया गर्नुहोस्, छोराछोरीले पनि बाबाआमालाई माया गर्नुहोस्। अर्काको देखासेखीमा लाएर लहै लहैमा लाएर यो चाहिँ नगरौँ।
अहिले नेपाली समाजमा तपाईँलाई थाहा छ खनालज्यू, नेपाली समाजमा के छ भने छोरा अमेरिका पठायो भने प्रतिष्ठाको विषय बनिराखेको छ। गाउँ समाजमा फलानाको छोरा अमेरिका गयो रे, अथवा फलानाको छोरा छोरी चाहिँ अस्ट्रेलिया गइन् रे भन्ने एउटा सामाजिक प्रतिष्ठा, सामाजिक मनोभावना तपाईँलाई थाहा छ नेपालमा कि अमेरिका गएपछि अब चाहिँ राम्रो भयो, लाइफ सेटल भयो, राम्रो भयो, फलानु त छोरालाई अमेरिका पठाउन साथ नै उसको चाहिँ गाउँ समाजमा किसिमको ऱ्याङ्किङ बढिहाल्छ।
राइट,
यो समाज जुन मनोभावना विकास भएको छ नि, यसलाई तपाईँले कसरी के भन्नुहुन्छ?
अमेरिका मात्रै होइन, मैले अहिले अमेरिका यहाँ आएको एक महिना भयो, नेपालको बिचमा मैले जति पनि मेरा साथीभाइहरू, आफन्तहरू जम्मै भेट्छु, सबैले तपाईँले भने जस्तै सके अमेरिका, नसके युके, अस्ट्रेलिया, क्यानाडा अथवा अन्त फिनल्यान्ड, कहाँ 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 भए पनि anyhow they want to send their children to abroad, which is very bad impression.
अनुभव के गर्नुभयो यहाँले? छोराछोरी विदेश भएन भने सामाजिक प्रतिष्ठा जिरो भयो नेपालमा।
त्यो चाहिँ एकदमै हाम्रो सोचाइ नै गलत छ। कुनै पनि देश, अमेरिकाको मात्रै कुरा होइन, अरू देशमा पठाउँदाखेरि पनि पठाएरै राम्रो हुने भन्ने कुरा होइन। अनि पठाउँदा कुन रूपमा छ बच्चा, उसको मनस्थिति के छ, उसले के बुझेको छ। बच्चाहरूलाई 16 वर्ष, 17 वर्ष, 18 वर्षको बच्चालाई के थाहा हुन्छ? तपाईँ हामीले त त्यो उमेर पार गरेर आएको थियौँ नि, त्यो हामी त्यो बेला त हामीले सुनेको भए ए हो र, यस्तो हुन्छ उस्तो हुन्छ। एउटा गएर एउटाले राम्रो गरेको छ भन्दैमा सबैको राम्रो त हुन्छ भन्ने त हुँदैन नि, होइन?
हजुर।
त्यो मनस्थिति प्लिज त्यो अभिभावकहरूलाई पनि म यो भन्न चाहन्छु, यस्तो लहै लहैमा लागेर हावाका भरमा हामी कसैले पनि त्यो पठाउनु हुँदैन। त्यस्तो पठाइयो भने दुःख पाइन्छ, अमेरिका मात्रै होइन अरू देशमा पनि।